नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 सरकारको निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम सञ्चालन कार्यविधि 2079 सोमबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत। मुख्यमन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा बसेको बैठकले 8वटा कार्यविधि स्वीकृत। लागु औषध र चोरी मुद्दामा कैद तथा जरिवाना तोकी फरार रहेका धरान 15 का 2 पक्राउ। पक्राउ पर्नेमा सिंहराज राई र बन्दन लिम्बू। नेपालमा 888 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणबाट थप एकको ज्यान गयो। झापाको मेची नगरबाट झापा प्रहरीले अवैध रूपमा भित्र्याउँदै गरेको अवस्थामा दुध पाउडर र सुपारी बरामद। 1,15,000 मूल्य बराबरको दुध पाउडर र सुपारी बरामद। एक सातादेखि लगातार घटिरहेको सेयर बजारमा सोमबार भने सुधार। नेप्से 55.88 अङ्कले बढेर 2065.69 बिन्दुमा पुग्यो। र धरानको सिद्धि नेवा परिषदको आयोजनामा धरानमा गाई जात्रा निकालियो। 32 परिवारले निकाले गाई जात्रा। अब समाचार विस्तारमा। प्रदेश 1 सरकारको निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम सञ्चालन कार्यविधि 2079 सोमबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। उक्त कार्यविधि स्वीकृत भएसँगै अब प्रदेशसभा सदस्यलाई निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम शीर्षकमा प्राप्त बजेट विनियोजन गर्न बाटो खुल्नेछ। मुख्यमन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा बसेको बैठकले विभिन्न 8वटा कार्यविधि तथा निर्देशिका स्वीकृत गरेको हो। बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयद्वारा प्रस्तुत संगठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी कार्यविधि 2079 पनि स्वीकृत गरेको यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेले जानकारी दिनुभयो। त्यस्तै बैठकले मुख्यमन्त्री ड्यासबोर्ड सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2079 स्वीकृत गरेको छ। सरकारले प्रदेश 1लाई डिजिटल प्रदेश बनाउने लक्ष्यका साथ प्रदेश सरकारका मन्त्रालय र निकायहरूको काम कारवाहीको सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कनका लागि मुख्यमन्त्री ड्यासबोर्ड प्रयोगमा ल्याउने उद्देश्यका साथ निर्देशिका स्वीकृत गरेको मन्त्री घिमिरेले बताउनुभयो। यसैगरी हिजो बसेको बैठकले कर्मचारी प्रोत्साहन कार्यविधि 2079 स्वीकृत गरेको छ। बैठकले प्रदेश अन्तर्गतका निकायहरूको आर्थिक प्रशासनलाई सुव्यवस्थित, सार्वजनिक खर्चमा पारदर्शी, मितव्ययी र प्रभावकारी बनाउन सार्वजनिक खर्चको मापदण्ड र मितव्ययिता सम्बन्धी निर्देशिका 2079 को मस्यौदा स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तै बैठकले घरेलु मदिरा ब्रान्डिङ गर्न घरेलु मदिरा ब्रान्डिङ निर्देशक समिति तथा कार्यादेश स्वीकृत गरेको छ। यस्तै गरी बैठकले प्रदेश मातहतका सरकारी अस्पतालमा कार्यरत विशेषज्ञ चिकित्सकलाई बिरामीको सेवाको लागि थप उत्प्रेरणा प्रदान गर्न विशेषज्ञ चिकित्सक प्रोत्साहन भत्ता सम्बन्धी कार्यविधि 2079 स्वीकृत गर्ने निर्णय गरेको छ। लागु औषध मुद्दामा कैद तथा जरिवाना तोकी फरार रहेका धरान 15 का अभियुक्तलाई धरान प्रहरीले पक्राउ गरेको छ। धरान 1मा लुकी छिपी बसिरहेको अवस्थामा प्रहरीले धरान 15 का 28 वर्षीय सिंहराज कार्कीलाई आइतबार पक्राउ गरेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी बुद्ध श्रेष्ठले जानकारी दिनुभयो। जिल्ला अदालत सुनसरीले अभियुक्त कार्कीलाई 2 वर्ष 10 महिना 24 दिन कैद र 1,25,000 रुपियाँ जरिवाना तिर्नुपर्ने भनी फैसला गरेको थियो। लागु औषध मुद्दामा उनलाई 2075 असार 5 गते जिल्ला अदालतले फैसला गरेको थियो। उनलाई फैसला कार्यान्वयनका लागि जिल्ला अदालतमा हाजिर गराई कारागार चलान गरिएको छ। यस्तै मोटरसाइकल चोरी मुद्दामा फरार धरान 15 का 37 वर्षीय बन्दन लिम्बूलाई पनि प्रहरीले पक्राउ गरेको छ। 2078 असोज 19 गते जिल्ला अदालत सुनसरीले 5 महिना 5 दिन कैद र 5,000 रुपियाँ जरिवाना तोकेको छ। उनलाई 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको टोलीले पक्राउ गरेको हो। नेपालमा 888 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5737 परीक्षणमा 888 जनामा संक्रमण पुष्टि भएको हो। 3155 PCR परीक्षणमा 427 जना र 2582 एन्टिजेन परीक्षणमा 461 जना गरी 888 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 474 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। झापाको मेची नगरबाट झापा प्रहरीले अवैध रूपमा भित्र्याउँदै गरेको अवस्थामा दुध पाउडर र सुपारी बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार आइतबार नेपाल भित्र्याउँदै गरेको अवस्थामा 200 केजी दुध पाउडर र 30 केजी सुपारी बरामद गरेको हो। करिब 1 लाख मूल्य बराबरको दुध पाउडर र 15,000 मूल्य बराबरको सुपारी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी DSP बसन्त पाठकले जानकारी दिनुभयो। भन्सार छली गरी भित्र्याउँदै गरेको अवस्थामा प्रहरीले उक्त सामग्री बरामद गरेको हो। बरामद सामग्री आवश्यक कारवाहीका लागि मेची भन्सार कार्यालय काकरभिट्टा बुझाइएको छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। साउन महिनाको अन्तिम सोमबार देशभरका विभिन्न शिवालयहरूमा श्रद्धालुहरूको भिड लागेको थियो। साउन महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका महिलाहरूले अन्तिम सोमबार विधिपूर्वक व्रत समाप्त गर्ने गर्दछन्। साउनको सोमबार भगवान शिवको प्रिय बार भएकाले यस दिन श्रद्धालुहरू व्रत, पूजापाठ, दान लगायतका काम गर्छन्। बोलबम तीर्थालुहरूको पनि शिवालयमा घुइँचो छ। हिजो धनकुटाको मूलघाटमा रहेको विश्रान्ति मन्दिरमा तमोर नदीबाट ल्याएको जल चढाएर पूजापाठ गर्ने बोलबम श्रद्धालुहरूको बिहानैदेखि घुइँचो लागेको थियो। धनकुटाको विश्रान्ति, मधुगङ्गा, निशान, धर्मगङ्गा लगायतका शिवालयहरूमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको थियो। ती शिवालयहरूमा साउनको अन्तिम सोमबार पूजा गर्ने र बोलबम मेला भर्नेहरूको घुइँचो लागेको थियो। एक सातादेखि लगातार घटिरहेको सेयर बजारमा सोमबार भने सुधार देखिएको छ। सोमबार एक बिहानै सेयर बजार मापक सूचक नेप्से 55.88 अङ्कले बढेको छ। हिजो बजार बढेर 2065.69 बिन्दुमा पुगेको छ। कुल 60 लाख किता सेयरको किनबेच भएको छ। यसबाट 2 अर्ब 43 करोड रुपैयाँको कारोबार भएको नेप्सेले जानकारी दिएको छ। हिजो Shree investment finance, multipurpose finance र राधी विद्युत कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। 10% भन्दा बढी सेयर मूल्य बढ्नुलाई सेयर बजारमा सकारात्मक सर्टी लागेको भनिन्छ। हिजो थप 7 कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले बढेको छ। हिजो नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये 215वटाको 60 लाख किता सेयरको 42,000 पटक कारोबार भएको पनि नेप्सेले जानकारी दिएको छ। सिद्धि नेवा परिषदको आयोजनामा धरानमा गाई जात्रा निकालिएको छ। आइतबार आयोजित कार्यक्रममा 32 जना दिवंगत परिवारले गाई जात्रा निकालेका थिए। यो पर्व मल्ल राजा प्रताप मल्लले चलाएका हुन्। आफ्नो पुत्रको वियोगमा रानीलाई थमथमाउनका लागि गाई जात्राको चलन बसाएको किंवदन्ती छ। गाई जात्रा आफ्ना दिवंगत भएका आफन्तहरूको सम्झनामा नेवार समुदायमा निकाल्ने चलन छ। विगत वर्षदेखि नै धरानमा सिद्धि नेवा परिषदले गाई जात्राको आयोजना गर्दै आएको अध्यक्ष गोकुल प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। मानिसलाई गाईको मुकुट पहिर्याई नगर परिक्रमा गर्ने चलन छ। यसमा हास्य रस मात्रै नभई व्यङ्ग्य रस पनि मिसाइएको हुन्छ। परिषदबाट सुरु भएको गाई जात्रा छाता चोक, टेलिकम कार्यालय हुँदै पुरानो बजार, माछा भौडी, देशी लाइन, भानुचोक हुँदै पुनः परिषदमा गई टुङ्गिएको थियो। गाई जात्रा सम्पन्न गर्न सहयोग गर्ने नेपाल स्काउट नेवा दिया दबु नगर समितिलाई कार्यक्रमका संयोजक उमेश श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभयो। गाई जात्रामा धिमे बाजा, ठाकठुके नाच, लाखे नाच पनि सहभागी गराइएको थियो। गाई जात्राको टोलीलाई धुलीखेल समाजले सामूहिक दान कार्यक्रमको आयोजना गरेको थियो। संघीय लिम्बुवान पार्टी नेपाल सुनसरी सम्बद्ध लिम्बुवान काङ्ग्रेस काङसोरे फोर्सको आयोजनामा धरान 14 विजयपुर गढी क्षेत्रमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ।
विजयपुर गढी क्षेत्रमा विभिन्न प्रजातिका बिरुवा रोपिएको पार्टीका जिल्ला अध्यक्ष श्याम कुमार भुजेलले जानकारी दिनुभयो। उहाँका अनुसार धुपी, सल्ला, कटहर, केरा, आँप, सखुवा, बाँस प्रजातिका बिरुवा रोपिएको हो। बिरुवा रोपण कार्यक्रममा काङसोरे फोर्सका प्रतिनिधिहरू सहभागी थिए। साथै विजयपुर क्षेत्रगढीमा सफाई कार्यक्रम पनि गरिएको थियो। कार्यक्रममा केन्द्रीय सचिव तथा जिल्ला इन्चार्ज सञ्जय हाङ राईले विजयपुर गढी क्षेत्र लिम्बुवानको ऐतिहासिक क्षेत्र भएकाले त्यसको संरक्षणमा पार्टी लागेको बताउनुभयो। कृति समाचारको अन्तमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1 सरकारको निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम सञ्चालन कार्यविधि 2079 सोमबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत। मुख्यमन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा बसेको बैठकले 8वटा कार्यविधि स्वीकृत। लागु औषध र चोरी मुद्दामा कैद तथा जरिवाना तोकी फरार रहेका धरान 15का 2 पक्राउ। पक्राउ पर्नेमा सिंहराज राई र बन्दन लिम्बू। नेपालमा 888 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणबाट थप एकको ज्यान गयो। झापाको मेची नगरबाट झापा प्रहरीले अवैध रूपमा भित्र्याउँदै गरेको अवस्थामा दुध पाउडर र सुपारी बरामद। 1,15,000 मूल्य बराबरको दुध पाउडर र सुपारी बरामद। एक सातादेखि लगातार घटिरहेको सेयर बजारमा सोमबार भने सुधार। नेप्से 55.88 अङ्कले बढेर 2065.69 बिन्दुमा पुग्यो। र धरानको सिद्धि नेवा परिषदको आयोजनामा धरानमा गाई जात्रा निकालियो। 32 परिवारले निकाले गाई जात्रा। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।